यसमा आउनुहुने नेपालगन्ज उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष साथीहरू र प्रेस नेपालगन्ज उद्योग वाणिज्य संघका प्रेस सल्लाहकार र यो रोजगार मेलाका विज्ञको रूपमा सरोज चौधरी सर। हामी लामो समयपछि नेपालगन्ज उद्योग वाणिज्य संघले बाँके जिल्लामा बेरोजगार साथीहरूलाई कसरी रोजगार दिन्छौँ, यो नेपालगन्ज उद्योग वाणिज्य संघले गरेको रोजगार मेला नेपालगन्ज उद्योग वाणिज्य संघको मात्रै नभएर यो आम बाँकेवासीको, त्यसमध्ये पनि विशेष यो मिडियाकर्मी पत्रकार साथीहरूको मेला हो भन्ने मलाई लागेको छ। यो प्रेस मिटमा म यो प्रेस नोट तपाईँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। नेपालगन्ज पश्चिम नेपालको औद्योगिक सहर हो। पञ्चायतकालदेखि नेपालगन्जका औद्योगिक क्षेत्र सञ्चालनमा छन्। जिल्लाका 9 बस्ता औद्योगिक क्षेत्र, जिल्लामा 9 बस्ता औद्योगिक क्षेत्र निर्माणाधीन छ। औद्योगिक क्षेत्रभन्दा बाहिर पनि जिल्लामा ठुलो सङ्ख्यामा उद्योगहरू खुलेका छन्। जिल्लाका उद्योग व्यवसाय र औद्योगिक प्रतिष्ठानका लागि श्रमिकको पूर्ति भन्ने बाँके, बर्दिया साथै बाहिर जिल्ला र भारतका विभिन्न राज्यबाट भइरहेको जिल्लाका ठुल्ठुला बीचको यो ठुल्ठुला उद्योग र व्यापारिक प्रतिष्ठान सञ्चालन गरिए पनि श्रमिकको माग र आपूर्ति बीचको तालमेल नमिलेर यहाँका उद्यमी व्यवसायीले श्रमिक विदेशबाट ल्याउनु पर्ने र यहाँका श्रमिकहरू बाहिर देश र अन्य जिल्लामा जाने बाध्यता छ। रोजगारदाता र बेरोजगार व्यक्तिहरूलाई एकै थलोमा राखेर रोजगारी सिर्जना गर्ने, विद्यमान बेरोजगारी समस्या कम गर्ने, विदेश पलायन न्यूनीकरण गर्ने र स्वदेशमै रोजगारको अवसर सिर्जना गर्ने उद्देश्यले सङ्घले यही फागुन यही चैत 15 र 16 गते नेपालगन्जको सिद्धार्थ कटेजमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म 2 दिने रोजगार मेला 2081 आयोजना गरेको छ। मेलामा उद्योग, पर्यटन, कृषिका विषयमा 3वटा छुट्टा छुट्टै रोजगार संवादहरू हुनेछन् र सङ्घले आयोजना गरेको रोजगार मेलामा नेपालगन्ज उपमहानगरपालिका, कोलपुर नगरपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका, बैजनाथ गाउँपालिका, नरैनापुर गाउँपालिका र राप्ती सोनाली गाउँपालिका ले सहकार्य र साझेदारी रहेको छ। मेलाको मिडिया पार्टनर सम्ने मिडिया प्राली Nepalgunj, television partner Zee Nepal HD, international partner Vianet र इन्सुरेन्स पार्टनर सिद्धार्थ प्रिमियम रहेको म जानकारी गराउन चाहन्छु। मेलामा रोजगारदाताका 35वटा स्टल रहनेछन्। सङ्घले सबै स्टल निशुल्क उपलब्ध गराएको छ। मेलाबाट कम्तीमा पनि 100 जनाले प्रत्यक्ष रोजगार पाउने अनुमान गरिएको छ। रोजगारदाता र रोजगारको खोजीमा रहेका व्यक्तिबीच सिधा सम्पर्क हुने भएकोले पनि मेला लगत्तै पनि धेरै रोजगारका अवसरहरू सिर्जना हुने हामीले आशा गरेका छौँ। रोजगार मेलाले रोजगारदातालाई आवश्यक पर्ने श्रम शक्तिको पहिचान गरेपछि सोही अनुसारको सिपयुक्त जनशक्ति उत्पादनको लागि तालिम आयोजना गरेर रोजगारी सिर्जना गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका साथै रोजगारदातासँग सहकार्य गर्नेछौँ। अन्तमा रोजगार मेलाको अवलोकन गरी सहभागिता जनाई प्रचार प्रसार गरेर सफल पार्न सम्पूर्ण पत्रकार, उद्योगी व्यवसाय लगायत सम्पूर्ण सरकारवाला बाँकेवासीसँग हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार। उहाँहरूलाई स्किल म्यान पावर बनाउनुको लागि हामी तालिम उहाँहरूलाई दिएर फेरि उहाँलाई चाहिँ कम्पनीमा सिफ्ट गर्ने हामीले प्लान बनाएका छौँ। यो प्लानमा जानको लागि मिडियाको ठुलो भूमिका रहने कुरा पनि म तपाईँहरूको माझमा राख्दै आफ्नो छोटो प्रेस मिट यहीँ सिद्ध्याउन चाहन्छु। धन्यवाद, नमस्कार। यो उनीहरूको आपनत्व बनाउनको लागि उहाँहरूलाई तपाईँहरूले ती मान्छेहरू, बेरोजगार मान्छेहरू हिजोको लिस्टेड भएका र नयाँ मान्छेलाई पनि कलेक्सन गरेर यहाँ ल्याउनुपर्छ र यहाँ ल्याइसकेपछि हामी त्यसलाई सूचीकृतमा राख्छौँ र हामीले चाहिँ तत्काल कसरी उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अहिले तत्काल उपयुक्त भएका र उसले चाहिँ कम्पनीमा आवश्यक भएका र त्यसमा स्किल म्यान पावर भएका मान्छेहरू तत्काल रोजगार रहनेछन् भने स्किल म्यान पावर नभएका मान्छेहरूलाई हामी रोजगारको लागि उनीहरूलाई स्किल बनाउनको लागि हामी लाग्ने कुरा हामीले तपाईँहरूको माझमा राख्यौँ। सबै ठाउँ हामीले चाहिँ बाहिर इन्ट्री गरेर त्यसलाई चाहिँ भित्र पठाउँछौँ। भित्र पठाइसकेपछि उपयुक्त छ, स्किल म्यान पावर छ, तत्काल उसले काम पाउने चान्सेस बढी हुन्छ। यदि छैन भने त्यो डाटा हुन्छ हामीसँग, हामीले तत्काल स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारसँग बजेट मागेर हामी त्यसलाई स्किल म्यान पावर बनाएर फेरि तुरुन्तै त्यही कम्पनीमा हामी पठाउने त्यो तयारीमा छ। ठुल्ठुला उद्योगीहरूको स्टलहरू हुन्छ। उद्योगीहरू जस्तै शिखर प्लाईको रहन्छ, यहाँ चाहिँ अम्बे स्टिलको रहन्छ, त्यसपछि गएर होटल व्यवसायहरूको रहन्छ जस्तै, अनि चाहिँ तपाईँको हाम्रो ठेकापट्टाहरूको रहन्छ, इँटा व्यवसायको रहन्छ। त्यो स्टलमा अब हामीले चाहिँ म्यान पावर जस्तो पनि म्यान पावर हामी कहाँ आउन सक्छ र अहिले तत्काल स्किल भएको मान्छे तत्काल पाइहाल्छ। यदि छैन भने हामीले त्यसलाई स्किल म्यान पावर बनाउँछौँ र हामी त्यो ढङ्गले आएको छौँ। अहिले चाहिँ उद्योगीहरू त्यहाँ चाहिँ बस्छन्, उद्योगीहरूलाई आवश्यक कस्तो खालको म्यान पावर हो भन्ने कुरा तत्काल त्यहाँ छानबिन हुन्छ र तत्काल सर्ट आउट भइहाल्छ त्यो कुरा। हामीले सबै पालिकासँग सबैको यो चाहिँ ब्यानरमा भएका सबै पालिका उहाँहरूले बजेटै छुट्याउनु भएको छ। हामीले उहाँहरूलाई के भनेका छौँ भने तपाईँहरूसँग उपलब्ध जस्तो सुकै मान्छे पनि हामी कहाँ पुगाउनुहोस्, हामी कहाँ पुगाउनुहोस्। हामी कहाँ पुगाइसकेपछि अब हाम्रा उद्योगीहरूलाई आवश्यक म्यान पावर हो भने तत्काल पाइहाल्यो, आवश्यक त्यो स्किल म्यान पावर होइन भने पनि त्यो लिस्टेडमा रहन्छ र अब त्यसलाई फर्दर हामी स्किल म्यान पावर बनाएर फेरि त्यही कम्पनीमा पठाउँछौँ र सबै पालिकासँग कोअर्डिनेसन भएको छ, उहाँहरूले लगानी गर्नुभएको छ। यो अहिले रोजगार मेलाको फाइनेन्सियल लगानीकर्ता पनि उहाँहरू हो। त्यो 12,05,000को वरिपरि खर्चको हामीले लागत निकालेका छौँ।
गर्नुभयो नि, त्यो आधारमा त्यहाँ त मोटामोटी जस्तो शिखर प्लाइवुडलाई भोलि तत्कालै कुनै रोजगार के अरे चाहिँ श्रमिक चाहिने भन्ने त हुन्न होला, उसलाई त अहिले पनि आवश्यकता होला, हिजो पनि आवश्यकता होला, त्यो आधारमा त्यहाँ रोजगार श्रमिक राख्ने होला उसको आवश्यकताको आधारमा। तपाईँहरूको बुझाइमा कतिजना मान्छेहरूले चाहिँ रोजगारी पाउला जस्तो लाग्छ? के?
अहिले चाहिँ हामीले एउटा अनुमान के गरेका छौँ भने हाराहारी 100 जना जति अहिले रोजगार खोज्न आउने मान्छेलाई हामी तत्काल चाहिँ उहाँहरूलाई लिन सक्ने म्यान पावर हामीसँग आउँछ भन्ने छ। तर हामीसँग कमसेकम 5000को वरिपरि मान्छेहरू आउँछन्। ती मान्छे आउँदा हामी ती मान्छेहरूलाई लिस्टेड गर्छौँ, र त्यसपछि हामी तिनीहरूलाई चाहिँ अब स्किल म्यान पावर हाम्रो कम्पनीहरूलाई अहिले जसरी तपाईँको यहाँ थुप्रै कम्पनीहरूमा म्यान पावर बाहिरको जिल्लाबाट र बाहिर हामीभन्दा बाहिर इन्डियाबाट भारतबाट पनि यहाँ म्यान पावर आएको देखिन्छ। अब यो म्यान पावरलाई यतिको स्किल म्यान पावर हामीसँग बनाउने के हुन् त आधार? अब यिनीहरूलाई यही ढङ्गले हामी अगाडि बढ्यौँ भने अब कमसेकम यिनीहरूलाई स्किल म्यान पावर बनाएर त्यहाँ सिफ्ट गर्न सकियो भने इन्डियाबाट मान्छे खोजिराख्नु परेन, त्यस्ता खालका श्रमिकहरू ल्याउनु परेन, हाम्रै मुलुकको हाम्रै ठाउँका श्रमिक हाम्रै दाजुभाइहरूले काम पाउँछन् र यही ढङ्गले जानुपर्छ भनेर यो चाहिँ तयारी हो। धन्यवाद।